देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2083 भदौको 6 गते शनिबार। अहिले म पाल्पाको रानी महल र यो श्री कालीगण्डकीको यो घाट, रानीघाट परिसरबाट अहिले म यो दृश्यहरू पस्किरहेको छु। मैले 61औँ जन्मोत्सवलाई यसपटक पाल्पाको त्यो माटोलाई 2023 साल भदौ 7 गते मङ्गलबार देखेको एउटा प्रकृतिको जीवनचक्र विज्ञानको नाताले यसपटक मलाई के लाग्यो भने कि एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेको र 61औँ वर्ष प्रवेश गर्दै गर्दा मैले त्यो पाल्पाको माटोमा पुगेर त्यो आफ्ना जीवनका गुनासाहरू र कथाहरू व्यक्त गर्नुपर्छ सोचेर आइरहेको छु। त्यसै प्रसङ्गमा म अहिले कालीगण्डकीको यो रानीघाट परिसरमा बसेर एउटा रानी महल, यो प्राचीन इतिहास बोकेको यस महलबाट मैले यी आवाजहरू पस्किरहेको छु। जब मानव जन्मको विषयमा जब हामी विचार गर्छौँ र त्यो विचारका साथमा हामीले मृत्युलाई देख्ने गर्छौँ र त्यो देख्दै गर्दा, मृत्युलाई देख्दै गर्दा र त्यो मृत्युका घटनाहरूलाई अनुभव र स्मरण गर्दै गर्दा बुझ्नु एउटा कुरो हो र भोग्नु अर्को कुरो हो। मैले जुन प्रकारले 60 वर्ष, विगतका 60 वर्षहरूलाई भोगेर देखेँ र यो संसारको जीव जगत, प्रकृति र ईश्वरको सम्बन्ध हो, यो बुझाइको विषय थियो। त्यसैले त्यसलाई पनि बुझ्ने एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेका नाताले मिल्यो र एउटा अध्यात्म जीवनको बाटो हुनाले मैले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षाहरू लिने गर्छु र ती शिक्षाहरूद्वारा जीव, जगत, जीवन र ईश्वरको सम्बन्धको विषयमा पनि एकान्तमा एक्लै बस्दा विचार गर्ने गर्दछु। आज म एउटा त्यस्तो घडीमा उभिएको छु जुन घडी कि म 61औँ जन्मोत्सवलाई मैले एउटा पाल्पाको त्यो मियलधारा, त्यो नारायणथान नजिक मिसन जाने बाटोमा प्रादुर्भाव हुने नाताले म त्यहाँ आएको थिएँ र भोलि मेरो बिहान 6:35 मैले यो धरतीलाई टेकेको र देखेको स्मरण गर्दै पुनः म फेर फर्कनु छ। तर मैले के सोचेँ भने इतिहासका पानाहरूमा जुन प्रकारले यो पाल्पाको एउटा गरिमापूर्ण रानी महल छ, त्यो रानी महललाई पनि मैले आज देख्नुपर्ने हुन्छ। यस कारणले कि मैले श्री बुढी गण्डकी र त्रिशुली नदीलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएका नाताले मैले ती देवालयहरूका दोषीहरूको विषयमा रिसर्च पनि गर्दैछु, अनुसन्धान पनि गर्दैछु र ती देवी र देवताहरूको, ती पृथ्वी माता र ती अग्नि देवताको वास्तविक न्याय हुन्छ कस्तो, त्यो विषयमा पनि मैले निरन्तर रिसर्च गरिरहेको छु। त्यसै कारणले त मैले कि ती अग्नि देवतालाई हार्दिक नमन गरिरहन्छु, ती धरती मातालाई हार्दिक नमन गरिरहन्छु र मैले ती तीर्थलाई जुन श्री बुढी गण्डकी र त्रिशुली नदीलाई स्मरण गरिरहन्छु। म एउटा चक्रतीर्थ काली गण्डकीको काखबाट गएका नाताले आज मलाई यो काली गण्डकी जुन रानीघाट छ, त्यो रानीघाटको यो परिवेशमा आएर यसरी आवाजहरू पस्कने अवसरहरू पाउनु मेरा निमित्त निकै नै सुन्दर परिवेश थियो। र यो कलकल बगिरहेकी अगाडि यो रानीघाट अगाडिको कालीगण्डकी नदीको परिवेश हो र यहाँ देखिएको यो रानी महलको दरबार हो। र यहाँ जे होस् विकासको एउटा पूर्वाधारहरूले पर्यटकहरूलाई आकर्षण गर्नका निमित्त गरिएका यी कार्यहरूले इतिहासलाई त स्मरण गराइरहेको छ, किनकि मानिसहरू जब संवेदनशील परिस्थितिहरूमा जान्छन् र उनीहरूको भाव र भावनाका साथमा जब सामर्थ्य हुन्छ त उनीहरूका सामर्थ्यको सङ्कल्प कति मान हुन्छ भन्ने विषयलाई मैले यहाँ आएर प्रेरणा लिने विषय हो। किनकि मैले स्पष्ट रूपले बोलिरहेको छु कि म जुन चक्रतीर्थ काली गण्डकीबाट श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गम, त्यो पवित्र तीर्थ गौरी र शङ्करको सङ्गम तीर्थमा पुगेर अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएका नाताले कि मलाई एउटा त्यस्तो अनमोल अवसरहरू मिलेका छन् कि मैले हाम्रो वैदिक सनातन धर्मको बाटोमा वैदिक विज्ञानलाई देख्ने एउटा सहायकको रूपमा अनुभव गरिरहेको छु। देवकार्य देवालयका सङ्कल्प बुद्धि प्रेरणाहरू र तिनलाई जसले प्रेरणा दिएका थिए उनी देवी र देवताहरू र त्यो चेतन सत्ता आत्मा नामको ईश्वर, यिनीहरूको विषयमा मैले निकै विचार निर्झरी आवाजहरू पस्किसकेको छु। अबको विज्ञान अब 61औं वर्षतर्फ जाँदै गर्दा मैले अन्धविश्वासको बलमा उभिनु होइन कि त्यो विज्ञानको बलमा, ती अग्नि र धरतीको न्यायको बलमा जो कोही पनि ती देवालयहरूका दोषीहरू हुनेछन् र ती सङ्कल्प कार्यमा विघ्न बाधा अवरोध पुर्याउनेहरू छन्, उनीहरूका पुण्यहरूलाई नष्ट पार्दै र उनीहरूलाई एउटा दैवी विज्ञानको विषयमा, त्यो ईश्वरीय विज्ञानको विषयमा आज पनि हामीले रिसर्च, अनुसन्धान र खोज गऱ्यौँ भने ती देवी र देवताहरूप्रति ईश्वरको विषयमा अनुभव गर्न सकिन्छ। बुझाइ हामीले शब्द, शास्त्र र सुनाइहरूबाट धेरै कुरा बुझे जस्तो लागे पनि भोगाई अलिक केही अन्तर हुँदो रहेछ। त्यसै कारणले मलाई कस्तो लाग्यो भने मैले जुन धर्मको बाटोमा र मैले जुन प्रकारले अग्निलाई साक्षी राखेर ती तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरूलाई सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ, के ती त्यहाँ नायकी र नेता बन्न खोज्नेहरूलाई सफलता मिल्छ अथवा मिल्दैन, यो इतिहास बोल्ने विषय हो। तर मैले यी तीर्थहरूमा आउँदा यी आवाजहरू व्यक्त गर्नुपर्ने हुन्छ र म यो एउटा इतिहासलाई स्मरण गर्ने रानी महलको यो परिवेशमा आएर पनि मैले तपाईँहरूलाई यी आवाजहरू यस अर्थमा पठाइरहेको छु कि हामीले हाम्रो गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि हामीले अग्नि देवतालाई स्तुति र आह्वान गरेर उनको आह्वानीय सिद्धिलाई प्राप्ति गर्नु छ। हामीले धरती मातालाई स्तुति र आह्वान गरेर धरती माताको आह्वानीय सिद्धिलाई प्राप्ति गर्नु छ। जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यी अष्ट प्रकृतिहरूका स्तुति र आह्वान गरेर उनीहरूका आह्वानीय सिद्धि र शक्तिहरूलाई प्राप्त गर्नु नै वास्तवमा यो एउटा सिद्धहरूको सिद्धिको बाटो हो। यो एउटा अध्यात्म जीवनको सहाराको बाटो हो। किनकि अध्यात्म जीवनमा दुष्टजन र दुष्टहरू, बेमानीहरू जघन्य अपराधीहरू हजारौँ हजार मिल्न सक्छन्। ती भोगाईहरू भोग्नेले अनुभव गर्ने विषय हो। तर देवालयका कोही पनि दोषी हो, ती अग्नि साक्षी राखिएका देवकार्य देवालयमा कोही पनि दोषी जानेर होस् अथवा नजानेर दोषी होस्, ती अग्नि देवता, ती धरती माता र ती तीर्थहरूका मूल्याङ्कनले जब त्यस्ता दोषीहरूका वंश नै पिण्ड पानी दिनेसम्म पनि नरहेर जुन दिन उजाडिएर जानेछन्, त्यो दिन हाम्रो वैदिक विज्ञानसँग रहेको त्यो अग्निलाई साक्षी राखेर सङ्कल्प गर्ने बुद्धि र प्रेरणाहरू कति महान छन् भन्ने विषयलाई इतिहासले स्मरण गर्नेछ। आखिर स्मरण गर्दो रहेछ नि त। हामी यो ठाउँलाई देख्दै गर्दा आजभन्दा 40 वर्ष पूर्व यो ठाउँलाई देखेको ठाउँ आज आएर फेरि पुनः देख्दा इतिहास मेटिँदैन। इतिहासलाई पुनर्जागरण गर्ने सामर्थ्यहरू आउँछन्। आज मलाई एउटा के प्रेरणा मिलिरहेको छ भने यो तीर्थ अथवा यो रानीघाट अथवा यो रानी महलमा आइपुग्दा कि जसले सत् भाव र भावना साथ अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको छ, उसलाई कहिल्यै पनि इतिहासले निराश बनाउने छैन। र जो कोही पनि त्यहाँ दोषीहरू हुनेछन् उनीहरूलाई केवल एउटा समयले नायिके र नेता बन्न जथाभावी गर्न दिए पनि इतिहासले क्षमा दिने छैन, इतिहासले नष्ट पारिदिनेछ। किनकि जब अग्नि र धरती नै तीर्थहरू नै आक्रोशित भए भने कोही पनि ती देवालयहरूका दोषीहरू सदैव नायकी बनेर नेता बनेर ती अग्नि साक्षी राखिएका देवकार्य देवालयहरूमा सधैँ सफल रहन्छन्, त्यो हुनै सक्दैन। यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किएको छ। किनकि आज मैले यी आवाजहरू 61औं जन्मोत्सवतर्फ आउँदै गर्दा मैले कालीगण्डकीको काखमा आइपुगेँ र यो पाल्पाको रानी महल त्यो परिवेशमा आएँ र यी आवाजहरू पस्किरहेको छु। मैले सत्यलाई बोध गराउने प्रयासहरू गर्छु र सत्यलाई बोध गराउने प्रयासहरूमा म आफू स्वयं पनि प्रकृतिको खुला विश्वविद्यालयमा एउटा एकान्त एक्लो स्थानमा पुगेर, किनकि मलाई एक्लै रहनु र एक्लो जीवन बिताउनु यो मेरो कर्मको विषय थियो र ती कर्मको विषयलाई मैले एउटा अध्यात्म जीवनको बाटोबाट लिएर गएँ र एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदै एउटा परमहंस भिक्षु तीर्थको जीवनको बाटो रोज्दै फेरि मैले त्यो वैदिक विज्ञानलाई देख्नका निमित्त पुगेँ। जब म वैदिक विज्ञानलाई देख्न जानु थियो त्यो मेरा इष्ट देवी र देवताहरूले मलाई, ती तीर्थहरूले मलाई एउटा सूत्रबद्ध नामले सम्बोधन गरे। त्यो सूत्रबद्ध नामले सम्बोधन गर्दै आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ, यो एउटा सूत्रबद्ध नाममा केही गुणहरू भरिएका छन्, केही स्वभाव र धर्महरू भरिएका छन्, जसका कारणले त मैले यी आवाजहरू पस्किरहेको हुन्छु। र विज्ञान देख्नका निमित्त जाँदै गर्दा ती अग्निदेवता, ती धरती माता, ती जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश, यिनीहरूलाई मैले हार्दिक नमन गर्दै विश्व मानव जातिलाई सिर्जना गर्ने ती मातृशक्ति, माता तत्त्व, जसको डिम्ब अण्ड रज त्यो गर्भमा जब हामी आफ्नो जीवनलाई देख्छौँ र बुझ्छौँ, देख्नु, बुझ्नु र त्यो बुझाइहरूलाई भोगाइमा अनुभव गर्नु निकै नै अन्तर रहेछ। र तिनी अन्तरालहरूबाट नै मैले एउटा वैदिक विज्ञानको बाटोलाई पछ्याउन पुगेँ र मैले मेरा पूर्वज आत्रेय ऋषिहरू जुन ऋषि दुर्वासा, दत्तात्रेय महाराज, सिद्धमाता अनुसुईया र अत्रि महाराजजीहरूका पथलाई समाउन पुगेँ, जसका कारणले मैले एउटा परमहंसहरूको जीवन गति, निरला चालमा बित्ने गर्दछ, किनकि उनीहरूलाई सत्यको आवाजको आवश्यकता छ। उनीहरू आवरणको व्यापारमा उल्झिँदैनन् र ती व्यवहार र विचारहरू परमहंसहरूका लागि विघ्नको विषय पनि हो, किनकि जब परमहंसहरूले भीष्म प्रतिज्ञा र सङ्कल्प लिन्छन् त उनीहरूका भीष्म प्रतिज्ञा र सङ्कल्पहरू ईश्वरले सुन्नुपर्ने हुन्छ, किनकि उनीहरू जीव र ब्रह्मको ऐक्य भावलाई अनुभव गरिरहेका हुन्छन्। ती अनुभवहरूले गर्दा कति कति बेला मैले त्यो मेरो परमहंस भिक्षु तीर्थ जीवनका ती मन्त्रविद्याहरूलाई पनि स्मरण गर्छु। ओम सोहम परमात्मा चिन्मयोहम सच्चिदानन्द स्वरूपोहम सोहम ब्रह्म। यो वाक्यांशमा जीव र ब्रह्मको ऐक्य भावलाई प्रस्ट्याइएको मैले अनुभव गरिरहेको छु। रात्रिहरूको नस्ल अत्यन्त कडा र सत्यनिष्ठ हुन्छन् र धर्मको बाटोमा अडिग रहन्छन्। सायद त्यसैले होला कि जब जब मैले अग्नि साक्षी राखेर जुन तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरूको सङ्कल्प गरेँ र ती देवालयहरूमा विघ्न बाधा अवरोध पार्नका निमित्त जब जब नायकी र नेता बन्नेहरूका अनेकौँ पड्काइहरू आवाजहरूलाई सुने, मलाई लाग्यो कि यो एउटा सुअवसर हो कि मैले वैदिक विज्ञानको त्यो अग्नि र धरतीको मूल्याङ्कन सिद्धि र शक्तिलाई देख्नुपर्छ। त्यही कारणले पनि म 2083 को भदौ 7 गते आइतबार पुत्रदा एकादशीको दिन पारेर म आज 6 गते पाल्पा आइपुगेको हुनाले मैले पाल्पाको रानी महललाई दर्शन गर्न आएको छु र पाल्पाका विभिन्न ती नारायण थान, ती भगवती थान र यस्तै यस्तै तीर्थहरू पनि मैले केही त घुमेर आइपुगेको पनि छु र बाँकी पनि घुम्नेछु। र यो विचार आवाजहरू मैले केवल जनचेतना र जनशिक्षा दिनका निमित्त पठाएको हुँ कि मैले सत्यलाई अनुभव गर्नुपर्छ, मैले अन्धविश्वासतर्फ जानु हुँदैन र ती जड ती देवकार्य देवालयहरू हुन् भने र ती देवी र देवताहरू यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थलाई न्याय दिन सक्दैनन् भने म ती देवी र देवताहरूलाई पनि धन्यवाद दिन्छु। र जो कोही पनि ती देवालयहरूमा नायकी र नेता बन्नका निमित्त जथाभावी बोल्नेहरू छन् ती सबैलाई धन्यवाद दिनुपर्ने हुन्छ, किनकि म आज जुन परिस्थितिमा र जुन अवस्थामा आएको छु र जुन वैचारिक एउटा पृष्ठभूमिमा पुगेको छु त्यो त ती सबैको योगदानले नै पुगेको हुँ भन्दै म मेरा यी आवाज र विचारहरूलाई अहिले यतै विश्राम दिन्छु। र म श्री कालीगण्डकी यो रानीघाटको रानीमहल परिवेश र यहाँको यो ऐतिहासिक पृष्ठभूमिलाई पुनः स्मरण गर्दै मेरा आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य सर्वबाधा प्रशमनं त्रैलोक्यजगिलेश्वरी एवमेव त्वया कार्यम् अस्माद् वैरी विनाशनम् अस्माद् वैरी विनाशनम्। ॐ सत्यं शिवं सुन्दरं गौरी शङ्कर चरणाभ्यां नमः।